जय मसीह। आज 10 नोभेम्बर 2020 तदनुसार 25 कार्तिक 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको प्रतिज्ञा। आज हामी परमेश्वरको वचन दोस्रो पत्रुस 3:8-18 सम्म पाठ गर्नेछौँ। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्दछ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफ्नो विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। दोस्रो पत्रुस 3:9 लेखक यहाँ जोड दिनुहुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जवान अवस्थामा मलाई एए अल्कोहोलिक्स एनोनिमस भन्ने संस्थाको बारेमा जान्ने अवसर मिलेको थियो, जसले जाँड रक्सीको लत लागेको मानिस र परिवारहरूको निम्ति पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने गर्दथ्यो। त्यस संस्थामा मेरी आमा पनि सक्रिय सहयोगी हुनुहुन्थ्यो। त्यसबेला मेरो बुबा रक्सीको कुलतमा हुनुहुँदा र उहाँसँग मेरो सम्बन्ध खस्किँदै गएको कारणले गर्दा आमाले कहिलेकाहीँ मलाई उक्त संस्थाको कार्यक्रममा सहभागी गराउनु हुँदथ्यो। तर आफ्नो वयस्क उमेरसम्म आइपुग्दा म आफै पनि रक्सीको कुलतमा फसेको थिएँ। साथै जीवनमा धेरै परीक्षा र सङ्घर्षहरूको सामना गरिरहेको थिएँ। तर हालै मैले परमेश्वरसँग आफ्नो स्वास्थ्य र प्रशस्तताको जीवनको निम्ति गलत कुराहरू त्याग्ने प्रण गरेको छु र उहाँको अनुग्रहमा मैले अन्ततः आफ्नो कुलत सुधारको निम्ति यही कार्यक्रममा सहभागी हुने निर्णय गरेको छु। विश्वासको कार्यद्वारा सञ्चालन गरिने उक्त कार्यक्रमद्वारा मैले आफ्नो आत्मिक यात्रालाई स्वीकारेको छु र परमेश्वरले प्रतिज्ञाहरू गर्नुहुँदछ र तिनलाई उहाँले पुरा पनि गर्नुहुँदछ भनी थाहा गर्न सकेको छु। आज म विगतमा त्यस यही संस्थाको बारेमा बुझ्ने अवसर पाएको सम्झनालाई एउटा असल कुराको रूपमा लिन्छु, जसले मलाई रक्सीको कुलतको विषयमा धेरै कुरा सिकाएको थियो। साथै यर्मिया 29:11 रहेको मुक्तिद्वारा परमेश्वरले मलाई आशा र भविष्य दिनुहुने प्रतिज्ञाको वचनमाथि म विश्वास गर्दछु। हो, हामी हाम्रो निम्ति रहेको परमेश्वरको प्रतिज्ञामाथि सधैँ भरोसा गर्न सक्दछौँ। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। उत्पत्ति 28:15। आमेन। आजको विचार, म परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्न सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले आफ्नो प्रतिज्ञा सधैँ पुरा गर्नुभएको छ। तपाईँप्रति, आफूप्रति र अरूहरूप्रति हामीले गरेका प्रतिज्ञाहरूलाई पुरा गर्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक केभिन ग्याम्बल, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय रक्सीको कुलतमा रहेका व्यक्तिका परिवारजनहरूको निम्ति।